प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक मृगौला प्रत्यारोपण गरेको सबैलाई थाहै छ। तर यति बेला उनी प्रधानमन्त्री ओलीमाथि आफैलाई मृगौला दान गर्ने भाइ बुहारीप्रति अनुदार बनेको आरोप लागेको छ। पार्टीको जिम्मेवारी र महत्त्वपूर्ण राजकीय भूमिकामा मात्रै होइन, ससाना नियुक्तिमा पनि झापालीले अवसर पाएको गुनासो एमालेमा निकै सुनिन्छ। तर प्रधानमन्त्री ओलीले आफैलाई मृगौला दिने बुहारीप्रति किन यति बेवास्ता गर्नुभएको होला, सिंहदरबारतिर यस्तो प्रश्न उठ्न थालेको छ। ओलीले 2063 सालमा परराष्ट्र मन्त्री बने लगत्तै पहिलो पटक अञ्जना घिमिरेसँग मृगौला लिएर दिल्लीमा प्रत्यारोपण गराउनु भएको थियो। अञ्जना ओलीको काकाका छोरा तारा शर्माकी श्रीमती हुन्। आफूले मृगौला दिएर बचाएका जेठाजु देशकै शक्तिशाली पदमा रहँदा उनी अञ्जना भने अचेल जागिर माग्दै एमालेको मन्त्रीहरूमा हार गुहार गरिरहेकी छन्। अञ्जना विद्या भण्डारी राष्ट्रपति भएको बेला 7 वर्षसम्म शीतल निवासमा सहायक कम्प्युटर अपरेटर थिइन्। भण्डारीको कार्यकाल सकिएर रामचन्द्र पौडेलले सचिवालय टिम नै परिवर्तन गरेपछि उनको जागिर गएको 1.75 वर्ष भयो। त्यसपछि बेरोजगार बनेकी उनी रोजगारीको लागि कहाँ मात्रै पुगिनन्। छोराछोरी हुर्किसके, पतिको खासै इलम छैन। सानो दोकानले खासै आम्दानी दिँदैन। बालुवाटारमा पनि सित्तीमिति छिर्न पाइँदैन। चितवन र भरतपुरको पार्टी राजनीतिमा लाग्दा लाग्दै सम्पत्ति सिद्धाएको माइती खलक पनि सधैँ भरथेक गर्ने अवस्थामा छैन। 4 छोरीका पिता बुबा ध्रुव घिमिरे आफै किडनीका बिरामी हुन्। यस्तो अवस्थामा अञ्जनाको दर्दभरी कहानी सुनेपछि सिंहदरबार स्थित मन्त्रालयका एकजना सचिवले भनेका छन्, प्रधानमन्त्रीज्यू यति साह्रै निर्दयी त नबनेको भए हुने।